आज हामी घुम्ने क्रममा भिरकोट नगरपालिका वार्ड नम्बर 5 मा रहेको गामा भन्ने ठाउँमा दाजु र भाइ भएर आएका छौँ। कारण के भन्दा यो ठाउँ एकदम पुरानो बस्ती भएको र अहिले चाहिँ एउटा पनि घर नभएको र यहाँ अहिले टावर राखिएको रहेछ। यहाँबाट स्याङ्जाको भ्यू पनि देख्न मिल्ने अनि अर्को भनेको यहाँबाट यता वालिङको दृश्य पनि देखिँदो रहेछ। टावरको मुनि यो भ्यू पोइन्ट जस्तो जस्तो ठाउँ रहेछ, एकदम बसेको चारैतिर घुम्न मिल्ने। यो भिरकोट नगरपालिकामा रहेको पकान क्षेत्रमा एकदम मुटु मानिने ठाउँ रहेछ, मलाई त्यस्तो लाग्यो। गामा बाजाबारी नाम पनि हेर्नु कति राम्रो। अनि यहाँ म त्यो तपाईँहरूलाई भग्नावशेष यहाँ पहिला जमानामा बस्ती भएको कुरा देखाउँछु है त। यहाँबाट हेर्नु यो एउटा घर छ, यसरी यो घर छ, ऊ त्यहाँ अगाडि नि घर छ, यहाँ पनि घर रहेछ पहिला, ऊ यहाँ अगाडि पनि रहेछ, अनि यता पछाडि पनि छ हैन। अनि यहाँ चाहिँ यो पुरानो जमानामा अब बाजेहरूको पालामा धेरै नै राम्रो ठाउँ बस्ती बसेको ठाउँ रहेछ। त्यहाँबाट यो वालिङ, यो पकानको फाँट, अनि अहिले चाहिँ यहाँको बस्ती जति गएको यतापट्टि हो। ल हेर्नु यहाँको बस्ती, यो जुन अहिले हामी घुमिरहेको बस्ती छ 10 घर दूरी जति सबै घर दूरीहरू यहाँबाट पलायन भएर है यहाँ तल जानु भएको रहेछ, यो रुखभन्दा अलि तलपट्टि। यो चाहिँ महापुर, यो थुमको छ नि, यो कोट है,
यो सात यो अर्चले लिएर जिमिरे जिमिरे झऱ्यो, त्यहाँबाट स्वामीडाँडा, स्वामीडाँडा हुँदै फाँटो झऱ्यो, रिपबाट थालेखर्क, थालेखर्क माछखर्क हुँदै यहाँ चाहिँ गोदी खोला
अलिकति घना बस्ती भएको ठाउँ भनेको भिरकोटमा यही हो, बैरगारी बजार भन्छ यो ठाउँ। र यो पारी देखिएको यो आँधी खोला पुल है, भिरकोटको आँधी खोला पुल। अनि नगरपालिकाको कार्यालय, त्योभन्दा अगाडि हेलु भइहाल्यो। हाम्रो दाईको कुरा के छ भन्दाखेरि यो ठाउँ यदि मलाई सरकारले काम गर्न दिने हो भने र सरकारले मलाई सहयोग गर्ने हो भने मैले यस्तो गर्छु भन्नुभएको। कस्तो छ दाई हाम्रो भिजन भनिदिनु त ल।
चारैबाट फर्नेबाट चाहिँ यहाँ भ्यू पोइन्टहरू चाहिँ ठ्याक्क पोइन्टहरू स्टुडियो बनाउने। अनि यो चाहिँ मिलाउँदीबाट चाहिँ मुसे खर्कबाट आएको चाहिँ खोलाको मूलको पानी छेकेर यहाँ चाहिँ ठुलो पानीको सिफ्टिङ गरेर यहाँ उन्नत जातहरूका घाँस लगाएर एउटा फर्म खोल्ने हो भने
अब त्यसमा हजुरले भिरकोटको सरकारलाई के भन्न चाहनुहुन्छ त यहाँबाट?
यही नेपालमा भिरकोटमै पनि बसेर चाहिँ केही आम्दानी गर्न सकिन्छ।
युवाले कमाउने ठाउँ थियो होइन, यहाँ
युवाले कमाउने ठाउँ थियो। युवालाई चाहिँ यस्तो सोच बनाएर यसरी चाहिँ गरेर यसलाई लागत पुग्ने हो भने त्यो पानी त्यसरी ल्याउन सक्ने हो भने यो यहाँ यस्तो चाहिँ उन्नत जातहरूका लाएर चाहिँ एउटा ठुलै फर्म चलाउन सकिने। जति पनि अहिले पशु पालेको छु म सम्पूर्ण घाँस यहीँबाट चाहिँ बोकेर म निर्वाह।
खोलामा ड्याम जस्तो बनाएर रहेछ नि, हो यो के रहेछ यो हजुरलाई थाहा होला नि?
यो आँधीखोला करिडोर,
यो कोरिडोरको बाटो हो। ए कहाँबाट कता जोडिएको त नि यो?
आँधीखोला यो वालिङ भिरकोट घेलुसम्म यो जोडिने, अब स्याङ्जा जोडी पोखरा जोडिने बाटो यहाँबाट निकाल्न
ल फाइनल्ली हामीले यहाँ हेर्नुपर्ने अवलोकन गर्नुपर्ने सबै कुरा जस्ताको तस्तै तपाईँहरूलाई पनि भिडियोमा देखायौँ। अब यहाँ चाहिँ पानीको छिटा पर्न लाग्यो, अब ठुलो पानी आउँछ जस्तो छ, हामीले ओडा पनि ल्याएको छैनौँ। यो म खास आज ठुलिआमाको घर आएको थिएँ। अनि यो पहिला पहिला गोरु लिएर हिँड्ने, बाख्रा लिएर हिँड्ने, घाँस काट्न आउने ठाउँ होइन, रमाइलो गर्ने ठाउँ। अनि यहाँ चाहिँ बस्ती रहेछ, त्यही भएर मलाई थोरै यहाँको बारेमा भन्न मन लाग्यो। यो बस्ती नभए त भन्ने कुरा हुन्थेन, यो चौर त के देखाउनु। यो ठाउँ जस्तो यस्तो यस्तो राम्रो राम्रो ठाउँमा बस्ती बसी भएको बस्तीहरू पनि सबै सकिँदै गर्दाखेरि कता कता मनमा अमिलो चाहिँ पस्दो रहेछ होइन, यो ठाउँमा यस्तो रहेछ। अब हजुरहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूलाई यो मैले भनेको कुराहरू देख्दाखेरि कस्तो लाग्यो? अहिले धेरै ठाउँमा गाउँको बस्तीहरू सिद्धिँदै गएको छ र यसलाई चाहिँ अब यसलाई बचाउनुपर्छ, आफ्नो संस्कृति आफै बचाउनुपर्छ होइन। आफ्नो चालचलन, रीतिरिवाज, धर्म संस्कृति भनेको हामीले बचाए बच्ने हो। यी कुराहरू चाहिँ अब मैले चाहिँ बारम्बार नेपाली संस्कृतिसँग सम्बन्धित होइन, अहिलेको लाइफस्टाइल नेपालमा रहेर हामी को कसरी बसिरहेका छौँ, गाउँले परिवेश कस्तो हुन्छ, सहरिया परिवेश कस्तो हुन्छ भन्ने कुराहरू हजुरहरूलाई मैले धेरैभन्दा धेरै भिडियोहरू सेयर गरिरहेको हुन्छु। यहाँ चाहिँ फेरि अर्को राम्रो कुरा नि देखेँ मैले, त देखाइहाल्छु है। हिँड्दै गर्दाखेरि यहाँ चाहिँ हेर्नु न, यहाँ कस्तो राम्रो रहेछ कि यो ठाउँ। अमिलो र सुन्तला हेर्नु त कस्तो राम्रो कि, यहाँ त पुरै क्याचमेन्टै रहेछ कि, यहाँ त केरा सुन्तला अमिलो खेती नै रहेछ यहाँ। अनि यतापट्टि नै रहेछ, कस्तो घुमेको के, पुरै पुरै घुमेको के गरा जति।
ल यहाँबाट यो पिच देखिन्छ सोरेक मैदान
ए यहाँ रहेछ है पिच बाटो चाहिँ, ए यहाँबाट यस्तो रहेछ यो पुरै कागती अनि अमिलो सुन्तला केरा है पुरै लगाएको रहेछ कि यहाँनिर।
यो
यो चाहिँ राम्रो लाग्यो है मलाई। ल जाऊँ हामी, हामीलाई पानीले कुट्ने बसेको थियो र हामी चाहिँ लागिहाल्यौँ है। यहाँ धेरै बेर भुल्न भ्याइएन। अब देखेको कुरा तपाईँहरूलाई पनि देखाउनुपर्छ, कुन कुन ठाउँबाट कस्तो कस्तो ठाउँमा बस्नुहुन्छ। कस्तो राम्रो पुरै रहेछ कि यो है, कहाँ छ लिएर यहीँबाट होइन।
यहाँ
ओहो रातो माटो रहेछ, पानी आयो भने त लडाइहाल्छ यसले त फेरि चिप्लो। ल हेर्नु यस्तो छ। अब यो पुरानो यादहरू स्मृतिमा अहिले चाहिँ आइरहेको छ कि त्यति बेला दाइसँग आएर होइन, गोरु लिएर बाख्रा लिएर हिँडेर अनि रमाइलो गरेर हिँडेका दिन ती पल।
यो चाहिँ सर यो पकान फाँट दाउरा लिएर हिँड्ने।
काँक्रा यहाँ।
हामी त यस्तो गाउँले हो, यो गाउँले दाउरामा पकाएर खाने हो, हजुरहरूले पनि त्यही होला होइन। गाउँको मान्छेले सहरको लागि फेरि अनौठो लाग्ला, फेरि लागे लागोस्, अब के भने आफ्नो आफ्नो लाइफ जियो त्यही देखाउने, अर्काको देखाउनु मिलेन होइन।
अनि त्यही
अहिले हामी चाहिँ घुमेर अलिकति पुरानो यादलाई ताजा गराउनको लागि आयौँ। अब एकछिन घुम्यौँ पनि, रमाइलो नि भयो। तिनजना छौँ के अरे हामी दाजुभाइ।
बस्ती छ त्यहाँ, एउटा घर छ, दुई घर छ।
यहाँ यति अहिले मैले देखाएको त्यो जुन पहिलाको पुरानो बस्ती मध्येमा एउटा नयाँ होला यो, सायद एउटा घर चाहिँ मैले यहाँ देखेँ। यहाँ माथि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
त्योभन्दा उतापट्टि पनि अर्को छ।
ए उता पछाडि पनि अर्को घर छ, दुईवटा घर रहेछ भनौँ। अरू चाहिँ लगभग लगभग छैन, शून्य बराबर। त्यही भएर त सिद्धिरहेछ नि होइन, गाउँमा बस्दैनन् मान्छे भन्ने कारण यही हो। तर गाउँ भन्ने के भन्ने हो र, कति किलोमिटर होला दाइ त्यो मेन रोडबाट यहाँसम्म? 2 किलोमिटर नि कुद्ने है। अब यता चाहिँ हाम्रो दाइले सानोमा पढेको स्कुलतिर जाँदैछौँ हामी। त्यहाँ के अरे दाइ त्यो स्कुलको नाम तिलारनेटा होइन? हो, तिलारनेटा भन्ने स्कुलतिर जाँदैछौँ। यहाँ रहेछ एउटा घर है, यो बाटोमा यता माथिबाट त्यहाँ नि घर छ, तर मान्छे हुनुहुन्छ हुनुहुन्न थाहा छैन मलाई। मान्छे छैन भन्नुभयो। ल हेर्नु यस्तो अब त्यहाँ छ है हाइवे, मान्छेको दुःख पनि कति खोजेको होला त नि मान्छे। ल हेर्नु न, यहाँबाट देखिया छ त्यो हो ती हाइवे, त्यहाँबाट यहाँको मान्छे पुरा बस्ती खाली। यो डाँडोमा मैले लगभग लगभग अहिले दिउँसो आएदेखि यसो हेर्दाखेरि पुरा बस्ती खाली छ कि लगभग लगभग। ए अँ हो, त्यो खोलाबाट वारिपट्टि छँदै छैन भने नि भयो, एका दुई घरमा मात्रै होइन। जो हुनुहुन्छ बिचरा उहाँहरू पनि बुढाबुढी मात्रै हुनुहुन्छ। यो यहाँको मात्रै होइन, मैले यो किन देखाएको भन्दा यति नजिक यति सुविधा पाउने ठाउँमा त बस्ती खाली छ। यति राम्रो फुल रहेछ नि त, आहा यस्तो राम्रो फुल। ल यी हेर्नु यी, ल यो रोड यहीँ छ, यहीँ नजिकै। ल हेर्नु कि यो पिच रोड छ, यहाँबाट यता कच्ची भयो, यहाँ पिच रोड छ, तर मान्छेको बस्ती छैन। यस्तो छ रमाइलो चिज यहाँ। यही भएर त हो नि अब अहिले होइन नेपालमा युवा जति सबै विदेश पलायन होइन, अनि त्यस पछाडि गएर बुढाबुढीलाई गाउँमा छोड्ने होइन, अनि सरकारले बाटो डाँडै खन्ने, मान्छे एउटा छैन, पैसा त्यतै फोकटमा सरकारको पैसा खत्तम। त्यो सोरेक मैदानको लागि एउटा प्याराग्लाइडिङ स्पोर्ट त्यहाँ स्कुल पनि छ, पिकनिक स्पोट पनि छ, त्यही भएको कारणले यो बाटो बनेको छ। बस्ती छैन है, त्यहाँ पनि छैन। फेरि त्यो विपत्तै विपत्तै बस्ती भठाँ लगायो होला भन्न पर्दैन, त्यहाँ पनि छैन बस्ती। हो त्यो हाम्रो ठुलियामाको घर, त्यहाँ बस्ने हो। अनि ल आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला। अब फेरि अर्को आइतबार बेलुका 7 बजे फेरि नयाँ भिडियोमा भेटघाट हुन्छ हाम्रो होइन। सबैजनाले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट कुन जिल्लाबाट, र भिडियो कस्तो लाग्यो है, ल सुझाव दिनु होला। र बाँकी चाहिँ अब यो गाउँले जीवनको नयाँ लाइफस्टाइल ब्लगिङ अर्को आइतबार बेलुका 7 बजे भेटघाट हुनेछ। जय नयाँ भिजन।